अर्थमन्त्री विष्णु पौडेलले बिहिबार आगामी आर्थिक वर्ष 2082-83 का लागि 19 खर्ब 64 अर्ब 11 करोडको बजेट घोषणा गरे। मन्त्री पौडेलले चालु आर्थिक वर्षको भन्दा 1 खर्ब 4 अर्ब बढी बजेट ल्याएका हुन्। चालु आर्थिक वर्षमा 18 खर्ब 60 अर्ब 30 करोडको बजेट ल्याइएको थियो। समग्रमा बजेटमा मुलुकको अर्थतन्त्रमा पर्ने प्रभाव, सरकारले ल्याएका योजना, जनसरोकारका प्रत्यक्ष तथा अप्रत्यक्ष फाइदा, मुलुकको आयात तथा निर्यातको स्थिति, आर्थिक वृद्धि दर लगायत विषय समेटिएको हुनुपर्छ भन्ने मान्यता छ। आर्थिक गतिविधि चलायमान बनाउन तथा लगानी विस्तार गर्न बजेट मार्फत विशेष योजना आवश्यक थियो। अर्थतन्त्र शिथिल भएको अवस्थामा ल्याइएको बजेटलाई लिएर मिश्रित प्रतिक्रिया सार्वजनिक भइरहेका छन्। सरकारको वार्षिक आय व्ययका रूपमा संसदमा प्रस्तुत हुने बजेटको सन्दर्भमा सत्ता पक्षले समर्थन गर्ने र प्रतिपक्षले विरोध गर्ने चलन भने पुरानै हो। हरेक पटक जस्तै यसपटक पनि सत्ता पक्षले बजेट सन्तुलित र समय सान्दर्भिक आएको दावी गर्दै प्रशंसा गरेका छन्। तर प्रतिपक्षले भने बजेटले अर्थतन्त्रमा देखिएको समस्यालाई सम्बोधन गर्न नसकेको र कार्यान्वयनमा समस्या निम्तिने बताइरहेका छन्। बजेटमा दुई तिहाईको बलियो सरकारले राख्न सक्ने महत्वाकांक्षा र नयाँ कार्यक्रम नदेखिएको तर्क गर्छन् पूर्व अर्थमन्त्री तथा नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुन।
बलियो भनिएको सरकारले ल्याएको बजेट बलियो देखिएन। आकार अलि ठुलो भयो। गत वर्षभन्दा 1 खर्ब 1 अर्ब ठुलो आकारको आएको छ एकातिर। अर्कोतिर संशोधित अनुमान हेर्दा झन् ठुलो आकारको 20% भन्दा बढी ठुलोभन्दा अलि यो आकारमा ठुलो आएको छ। त्यसभन्दा पनि कस्तो देखियो भने यो अलि बढी छरिएर के गर्न खोजेको भन्ने कुरा देखिएन। गत वर्ष बजेटमा हामी अर्थतन्त्र रूपान्तरणका 5 क्षेत्र भनेका थियौँ, अहिले कुन क्षेत्र फोकस हो त्यो पनि छैन। 7 प्रदेशलाई 7वटा विशेषतामा विकास गर्ने भनिएको थियो, त्यसबारे केही बोलेको छैन। गण्डकी आर्थिक त्रिभुज लगायतका अर्थतन्त्रका केन्द्रको चर्चा थियो गत वर्ष, यसपटक त्यस्ता पनि छैनन्। त्यसै गरी चाहिँ स्टार्टअप लगायतका खास गरी आइसिटी क्षेत्रलाई विशेष फोकस गरेको थियो गत वर्ष, अहिले त्यो पनि छरिएर रहेको छ। त्यसो गर्दा आशा जगाउने ढङ्गले अर्थतन्त्रलाई समग्र रूपले चलायमान बनाउने ढङ्गले भन्दा पनि जस्तो छ नियमित रूपले गरौँ भन्ने खालको नियमित बजेटको रूपमा आएको छ।
सरकारले यसपटक फुक्का भएर खर्च गर्ने गरी बजेट ल्याएको छैन। सीमित स्रोतलाई अधिकतम प्रयोग गर्ने भनेर बजेटमा नयाँ र प्रयोग गर्ने खालको योजना पनि ल्याइएको छैन। विगतका कार्यक्रमलाई निरन्तरता दिएको छ भने नाराको प्रयोग पनि कम भएको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा सांसद स्वर्णिम वाग्ले सरकारले ल्याएको बजेट धेरै उत्ताउलो र गैर जिम्मेवार नभएको बताउँछन्।
अर्थमन्त्रीज्यूले आज जुन पेश गर्नुभयो 1964 अर्ब 67 खर्बको अर्थतन्त्रमा लगभग 30% को हाराहारीमा आउँछ। यसलाई हामीले धेरै गैर जिम्मेवार मानेका छैनौँ। यद्यपि विगत भूकम्पपछि यो उकालो उकालो लागेर एकदमै ठुलो आकारमा चाहिँ बजेट फुक्ने अनि माघमा गएर सुकाउने यो पुरानो रोगको चाहिँ निरन्तरता हुन्छ कि भन्ने चिन्ता चाहिँ हामीलाई छ। यसको आधार चाहिँ हिजो साँझसम्म नेपाल सरकारले खर्च गरेको जम्मा 1230 अर्ब। हामीले अहिले के भन्यौँ, 1964 अर्ब खर्च गर्छौँ भनेर भन्नुभयो अघि अर्थमन्त्रीजीले एक घन्टा अगाडि। गत साल 1860 अर्बको बजेट थियो, तर अब यो आर्थिक वर्ष सकिनलाई 6 हप्ता पनि बाँकी छैन। नेपाल राज्यले खर्च गरेको जम्मा 1230 अर्ब छ। अब मानिलिउँ अर्को 2 खर्ब नै बढ्यो भने पनि यो राज्यले खर्च गर्न सक्ने क्षमता त्यही 14-15 खर्ब अर्ब चाहिँ खर्ब मात्रै रहेछ, 14-15 खर्ब मात्रै रहेछ। अथवा एकदमै उदार हुने हो भने पनि 1500 अर्बको चान्सुन चाहिँ यो राज्यले खर्च गर्नेछ। नेपालकै रेकर्ड पनि परार चाहिँ 1430 अर्ब मात्रै हो। र मैले अघिल्लो पटक विनियोजन विधेयकको छलफल गर्दाखेरि भनेको थिएँ कि एकदम अनुकूल सरकार, एकदमै चाहिँ अनुकूल वातावरणमा बलिया सरकारहरूले लिएर आएको बजेट पनि यो 80-85% भन्दा माथि नगएको होइन। रामशरण महतले भूकम्पभन्दा अगाडि लिएर आएको बजेटको आकार 618लाई जम्मा 530 मात्र खर्च गर्न सकिएको र दुई तिहाई कम्युनिस्ट सरकार केपी ओलीले युवराज खतिवड़ाले लिएर आउनुभएको बजेट पनि 1315 अर्बको बजेट। सबै कुरा मिल्दा यो राज्यमा कुनै पनि न बाह्य न आन्तरिक प्रतिकूलता हुँदा पनि जम्मा खर्च गर्न सके 1110 अर्ब।
अर्थमन्त्री पौडेलले अहिलेसम्म 3 पटक बजेट प्रस्तुत गरिसकेका छन्। यसपटक उनले विशेष गरी निजी क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर नयाँ कार्यक्रम र योजना ल्याएका छन्। अर्थतन्त्र लामो समयदेखि शिथिल हुँदा निजी क्षेत्रको मनोबल माथि उठ्न सकेको छैन। अर्थमन्त्री पौडेलले यो पटक निजी क्षेत्रलाई प्रफुल्लित पार्दै आगामी आर्थिक वर्षको बजेट ल्याएका हुन्। यद्यपि कार्यान्वयनको पाटोमा भने शङ्का उत्पन्न भएको बताउँछन् नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकाल।
उद्योग वाणिज्य महासङ्घले दिएका चाहिँ सुझावहरूमध्ये धेरै सुझावहरू चाहिँ समेटिएको चाहिँ छ र यो सुझावहरू अनुसारको चाहिँ अब आर्थिक ऐनमा चाहिँ डिटेलमा चाहिँ आउने जुन भनौँ न आर्थिक ऐनले चाहिँ समेट्दाखेरि वास्तवमा निजी क्षेत्रलाई चाहिँ एकदमै इन्करेज गरेर चाहिँ भन्नाले आएको चाहिँ देखिन्छ। यसमा खास गरेर उद्योग वाणिज्य महासङ्घले दिएका चाहिँ धेरै पोइन्टहरू वास्तवमा यसमा चाहिँ एड्रेस भएको चाहिँ छ।
यसपटकको बजेटमा ल्याइएका अधिकांश कार्यक्रमहरू ठूलो महत्वाकांक्षी र नयाँ नारामा आधारित छैनन्। सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट यथार्थ धरातल र वास्तविकतामा आधारित भएर आर्थिक अनुशासनलाई पालना गरेको देखिन्छ। तर बजेट कार्यान्वयनमा भइरहेको शङ्का केवल अनुमान होइन, तथ्यमा आधारित यथार्थ हो। त्यसैले अब सरकारले जिम्मेवारीपूर्वक बजेटको प्रभावकारी कार्यान्वयनमा ध्यान दिनुपर्छ, तब मात्रै आर्थिक समृद्धिको सपना साकार हुनेछ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।